यो
कहाँबाट खिच्नु भयो? कहाँबाट खिच्नु?
हो र काका के गरे हो यो तपाईँले?
भुलचुक लिन दिने।
यो नगर नगर।
हजुर हजुर, यसलाई नचलाउँ।
ल आज हामी घिमिरेहरूको चाहिँ आज गोठाधुप हुँदैछ।
यो गोठ
भाउजू यहाँ एकदम रमित हेर्दै हुनुहुन्छ है गोठाधुप कसरी गर्ने भनेर। यहाँ हाम्रा यहाँ तयारी हुँदैछ। यी अम्बिका प्रसाद घिमिरे माललाई यहाँ शिला लिएर हिँड्नुभयो।
त्यहाँ होइन हौ, यहाँ राख्नु।
यहाँ नारायण दाई यहाँ गोठाधुप गर्ने ठाउँ बनाउँदै हुनुहुन्छ है। यहाँ गोबरले लिपेर
विधि विधानमा
उसको विधि विधानमा प्रकाश यहाँ कलशहरू बनाउँदैछ।
बनाउँछु भने
खास गरी गोठाधुप चाहिँ होइन गोठमा पालिने वस्तुभाउहरूको चाहिँ एकदम शुभ होस्, राम्रो होस् भनेर गोठमा पनि भगवानको बास हुन्छ भनेर चाहिँ गोठाधुप गर्ने गरिन्छ। ल अब यता चाहिँ यहाँ खिर तयार हुँदैछ है गोठाधुप गर्नलाई। यहाँ खिर तयार हुँदैछ।
यो अब यसले हान्ने छ। हान्दैन, हान्दैन, पूजा गर्न थाल्नु। अर्को चढाइदिए।
आर्थिक काममा म चाहिँ यहाँ खिर पकाउने वरिष्ठ मान्छे बसेको छु यहाँ।
हो र? तपाईँ चाहिँ के अरे दाजु?
खिर पकाउने चाहिँ यहाँ भान्से नै भन्छन् मलाई। यो चाख्न अहिले हुँदैन, यसलाई चढाइसकेपछि भरे चाहिँ एकदम हुन्छ है।
चाख्न त हुँदैन नि यो पकाउँदा। रानी यो चाहिँ के गरे हौ?
यो गुलेली भरे कुकुरलाई हान्नु आकाश पताल।
हो र? किन चाहियो यो चाहिँ? हो र? ए ल ठिक छ।
चार दिशा
गुलेली धनुष बाण तयार पार्दै हुनुहुन्छ है बाले यहाँ।
धनुष बाण।
यो भएर चाहिँ कुकुर घुमाउनु पर्छ है हाम्रो गोठाधुप गर्दा। अनि त्यो कुकुरलाई हान्ने यो।
कुकुरलाई हान्ने हो यो अब।
अहिले हाम्रो कुकुर पनि देख्नुहुन्छ है तपाईँहरूलाई।
छ नि कुकुर। ल।
कतिवटा? दुईवटा छन् आज?
दुईटा कुकुर।
यो चाहिँ दोबाटे।
होइन, यो भनेको गैँडो।
ए होइन, गैडो। यो चाहिँ दोबाटे।
दोबाटे।
के गरेका तिमीहरूले? के गरे हो?
होइन दाजु, यतिको रेकर्ड चाहिँ तपाईँले गर्नुपर्छ क्या। तपाईँले गर्नुहुन्छ भनेरै अघिदेखि कुसुम
यी चाहिँ हाम्रा खलका सबैभन्दा छुच्चा मान्छेहरू चाहिँ यहाँ भेला भएको छन् है।
त्यसमाथि पनि म छु है।
अनि एकै ठाउँमा बसेपछि त परिहाल्नु भयो नि त भाउजू पनि, होइन भाउजू?
जानु है तपाईँ उता। त्यसमाथि पनि म होइन दाजु।
अँ।
ओम गैँडो देव गोसाई देवता आसनं समर्पयामि।
नारायण गुरु चाहिँ नि अब टक्क टुक्क चाहिँ के के चाहिँ जान अन्जान सबै लाउनु छ नि त्यो घर चाहिँ।
देवता पाद्यं समर्पयामि।
ए जाने।
देवता आसनं समर्पयामि। 33 कोटि देवता पाद्यं समर्पयामि।
यो विषयमा तपाईँले भनेको म समर्थन
देवता 33 कोटि देवताभ्यो नमः।
पनि बनाएँ त नानी मैले दोबाटेमा पनि
तपाईँले दुईटा
गोवर्धन पर्वत देवता गन्धं समर्पयामि।
नारायण त्यो टेकेर चाहिँ त्यो कुचो टेकेर नहुने हो।
यो चाहिँ के ओछ्याएको भन्छ काका?
यसलाई अमलाको टपरा, फुलपाती।
अमलाको टपरा, फुलपाती। यो चाहिँ के गोबरमा चाहिँ नपरोस् भन्ने हो कि के हो?
त्यो खोल्सो तेल खोल्सो नटाल्नु है,
खोल्सो टाल्नु।
तरकारी त पकाएर यो ल्याएको भात त रेडी पारेको थिएँ।
पार्न नि हौ दाजु काका।
म त धुप हाल्ने, दुध चढाउने, बाछी कुल्च्याउने, खिर खाने। पछार्ला फेरि
पछार्छ होला।
उहाँ कत्रो त्यत्रो छ
धुप हाल्ने कार्यक्रम हुँदैछ अहिले।
यसको चाची कहाँ देखाउँछ? चाची
तिम्रो गोरी पूजा, तिम्रो तमासा फुलपाती
यहाँ यी सबैलाई भोक लागिसकेछ क्यार। अनि सबै यहाँ खिरको वरिपरि यहाँ आमामा लु हेर्नु त यहाँ वन्दनालाई सबैभन्दा बढी भोक लागेछ क्यार।
पकाउनै ढिलो गरे
अनि
चामल हाल भन्ने ढिलो, अनि खिर चाहिँ छिटो।
ऊ भोक त लागेकै रहेछ त, बाज्नै थालिसक्यो। अनि
चामल थोर हाल्यो है क्या हो कुके। झिक्नै टिप्नै नपर्ने गरी चढाऊ अलिअलि यसो विधि त खसी बेच भने के
ए
हिजो
ए
बुढी ल्याउनु पर्दैन, खसीकै जेसुकै गरोस्।
खै यहाँ पनि
तिमीलाई पनि आयो। ए
नदेखे पनि सुनाउँथ्यो नि त अरूले।
यहाँ चाहिँ अब चाहिँ के गरे काका?
यो अब खिर चढाएको
खिर चढाएको त,
यहाँ चाहिँ खास ककललाई चढाउनु पर्छ।
यो गोष्ठादी देवता 33 कोटी, आकाशका 33 कोटी, पतालाका बारु
33 कोटी यहाँ, यहाँ 33 कोटी।
ए 33 कोटी यहाँ ओल्लामा यहाँ।
यत्रो लट्टा लट्टा परो नानी मेरो।
दाजु पाएको
अब करिब करिब 90% चाहिँ पाकिसक्यो।
हजुर।
पूजाले हेर्दै आइरहेको छ आज।
त्यहाँ कुकुर हेर भनेर भन्नु है।
ल अब भने दोबाटेमा होइन त काका?
दोबाटे
आयो भने खेलाउनु।
आजकल त्यस्तो क्या।
अब कहाँ अरे काका?
अब गोवर्धन पर्वत।
ए
लो लो परमेश्वरी। बालु मजाले सबैतिर अब
सबैले हालौँ न लु।
ल हाल, के हाल।
हजुर।
यो बल कति मन परेको यसलाई।
धुपमा मैले सबै
उनीहरूले उगाएर तुरुक तुरुक हालिदिनु।
यो फुलले हुँदैन,
त्यो कुण्डभरि चाहिँ हुनुपर्छ।
छर्किनु पर्यो नि त।
यो दियो किन हुँदैन?
सल्लाहसँगले बगाएर यहाँ 33 कोटीलाई पनि पुऱ्याउनु पर्छ, यतातिर पनि दुध चढाउनै छ नि अन्ततिर पनि, त्यहाँ मात्रै होइन नि। अब यहाँ एउटा फुलका थुङ्गाले परमेश्वर 33 कोटी परमेश्वर। अब सुरु हुन आँटो।
पर्दैन।
आउनु न, आउनु।
खुट्टो हल्लियो। ए ल ल
एकैचोटि
एक तालमा
आऊ।
एक ताल माथि नि पो। तिनपल्ट मेन हो।
कुकुर आइज न, तेरो पालो आइज आइज न।
कोरी पूजा गऱ्यौँ।
भाग लाउने थियो। ए उता राख्नु त ल।
कसै थियो? भएन।
यो चाहिँ हाम्रा गोठाधुपका आजका कुकुर है यी दुइटा। ओइ कुकुर हो, यता फर्क त। ए
यताबाट अघि
ल पूर्व पश्चिम उत्तर दक्षिण चारै किला पूर्व पश्चिम उत्तर दक्षिण चारै किला
फेरि मलाई हान्नु होला दाजु।
उत्तर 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 उत्तरायण नमो ओम उत्तरायण नमो उत्तरायण नमो दक्षिणाय नमो दक्षिणाय नमो।
ल यी हाम्रा दुई थान कुकुर घुमेर आउँदैछन् है यहाँ।
खानु हुँदैन नि, ऊ माथि बस्छ अब।
आइया पनि भनौ।
खानु चाहिँ हुँदैन।
तँलाई मात्रै लाग्यो। यो चाहिँ अन्तिम चरणको धुप। ल अब भने समापनको चरणमा छ, यो अन्तिम चरणको धुप हाल्दै हुनुहुन्छ। अन्तिम चरणको धुप हालेपछि चाहिँ हाम्रो गोठाधुप विधिवत रूपमा सम्पन्न हुन्छ। त्यस पछाडि प्रसाद ग्रहण गर्ने कार्यक्रम हुन्छ। अघि जहाँ जहाँ धुप हालिएको छ प्रत्येक ठाउँमा फेरि अन्तिममा एक चरण धुप हाल्नुपर्ने हुन्छ। अम्बिका प्रसाद घिमिरेज्यूले चाहिँ अब
1 2 3
प्रसाद भाग लगाउँदै हुनुहुन्छ।
उहाँले खिर राम्रै पकाउनु भएको छ।
अब यी कुकुरहरू चाहिँ यहाँ यो खिर लिएर पर्खेर बसिरहेका छन्। यिनीहरूले भित्रबाट चोरेर ल्याएर बसेका हुन्। अब भित्रको पूजा सकेपछि मात्रै यिनीहरूले खाना पाउँछन्। त्योभन्दा अगाडि चाहिँ यिनीहरूले पनि रमित हेरेर बस्नुपर्ने हुन्छ।
हेर्ने मात्रै
राखिसकेस् नि।
लास्टको धुप भएन।
ल अब चाहिँ ए कुकुरलाई फुको होइन अब। ल अब चाहिँ कुकुर खान थाले। यिनीहरूले हातले खाना हुँदैन, मुखले नै खानुपर्छ यसरी। ए खै अर्को कुकुर। ए
त्यो पानी
ल अब भने हाम्रो गोठाधुप लगभग विधिवत रूपमा चाहिँ सम्पन्न विसर्जन भएको छ। यहाँ अब यहाँ विसर्जनको प्रक्रिया गर्दै हुनुहुन्छ। अब भने प्रसाद सबैजना मिलेर
पनि उपर छ। धुप दान गरेर चाहिँ शङ्ख घण्टा हामी गर्न गएका छौँ। अब हाम्रो चाहिँ यो गोष्ठको गोष्ठादि गैँडो गोसाइँ गोष्ठादिहरू सबैलाई बुझाएर हामी अब प्रसाद गर्नको लागि अगाडि बढेका छौँ। हस्, धन्यवाद।
आरती
काका ए दाजु भिजाइदिनु भयो क्या सबै?
आँखा सेक है सबैले।
अनि टिका सिका लाउनु खोइन हामीले।
अब झिक्नुपर्छ एकछिन, त्यो फुलपाती झिक न।
उज्जवल, आमाहरूले त बोला।
देखाएर ज्याकेट गोजीमा राखेर।
कसले?
तिमी भन्दा अलिकति अगाडि मात्रै आउँछ पालो। तिनटी जेठानी दिदीहरू हुनुहुन्छ।
दाम नै हाम्रो यहाँका। कति बज्यो? 11?
पैसा हजुर पैसा मानिहाल्छ।
सानीलाई। सानी चाचा।
11 हो।
11 बजेको त।
ए रेकर्डै तोड्यो आज।
किन?
ढिलो होइन दाजु? 9 बजे त जहिले 9 देखि 9:30 बजे भित्रमा त जति ल्याउ।
ए काली।
ल
आन्टी।
चम्ची छ?
हेर कति भोक लागेर छ।
कसैलाई आशिक दिनु भएन, आन्टीलाई मात्रै दिनुभयो त।
अरूलाई
बाँकी को हुनुहुन्छ यहाँ?
कुसुम आन्टी खाऊ।
कविराज दाजुले अलि खाइसक्नु भएको।
म त एकदम खाएर यहाँ हिष्टपुष्ट भएर फोटो खिच्दैछु।
खाइसक्नु भएको? अहिले फोटो खिच्न भ्याइँदैन।
तिम्रो भाग पनि हो।
खोइ सन्तुला ल्याएर त म नि खान्छु अब चाहिँ।
सन्तुला पो उता चढाएको।